नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन साथै राधे राधे। कुनै पनि ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुलाई हजुरले सम्झन सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, म्यासेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट पनि सम्पर्क गरी आफ्नो मनमा लागेको जिज्ञासा र परेको समस्याको समाधान गर्न सक्नुहुनेछ। यहाँ धेरै मित्रहरूको चाहिँ जिज्ञासा भएको कारणले जिज्ञासा मेटाउनको लागि सानोतिनो दुई तिनवटा त्रुटि, कोटी होमको त्रुटिको बारेमा छोटो जिज्ञासा लिएर उपस्थित भएको छु। अब खास कोटी होम सुरु गर्दा अथवा पूर्वाङ्गको दिनमा कुनै पनि रुद्री अथवा अग्नि जुरेको छैन। साउन 1 गते सुरु भएको, अब कसैले त 28 गते भन्नुहुन्छ, तर साउन 1 गते हो आधिकारिक रूपमा भन्ने बुझिन्छ। त्यस कारणले अग्नि नजुर्नु, त्यसमा भनेको चाहिँ रुद्री नजुर्नुको कारणमा पनि कोटी होम गर्न कुनै पनि शुभ साइत छैन। अर्को भनेको चाहिँ कैलाशको चौरमा होम हाल्न मिल्दैन। कैलाशको चौर भनेको हिमालय पर्वत मानिन्छ, हिउँ पर्ने ठाउँ मानिन्छ। त्यस कारणले चाहिँ त्यहाँ होम हाल्नाले ताप पैदा भयो र हिमताल फुट्न गयो भन्ने कुराहरू पनि धेरै भन्नमा अथवा धार्मिक मान्यता अनुसार त्यो सुन्नमा पनि आउँछ र ज्योतिष शास्त्र र धार्मिक शास्त्र अनुसार मन्थन गर्दा पनि त्यही मिल्न आउने देखिन्छ। साथै भागवत अथवा प्रवचन भन्ने व्यक्ति कर्म चलेको हुनु पर्यो। कुनै पनि कर्म नचलेको व्यक्तिले भागवत प्रवचन गर्न हुने देखिँदैन। अब त्यहाँ होम हाल्ने र प्रवचन दिने नजिक नजिकै हुनुपर्ने हुन्छ। होम हाल्ने एउटा डाँडामा र प्रवचन दिने अर्को डाँडातिर गर्दा पनि खासै त्यसको त्यति औचित्य हुँदैन। र अर्को कुरा भनेको चाहिँ कुनै पनि जुन मुख्य व्यक्ति भागवत कोटी होमको मुख्य कर्ताले चाहिँ पूर्वाङ्गको अघिल्लो दिनदेखि कपाल काटेर पवित्र भई हविष्य बसेर चाहिँ पूर्वाङ्ग गर्नुपर्ने हुन्थ्यो, त्यो देखिएन। जुन गुरु हुनुहुन्थ्यो आयोजक, उहाँले केस पनि नकाटेको भन्ने धेरै कुरा आएको कारणले गर्दाखेरि विभिन्न राजनीतिक अस्थिरता हुनु, विभिन्न दुर्घटना हुनु, त्यस कारणले गर्दा अर्को कुरा भनेको चाहिँ हिमतालहरू फुट्नु, प्राकृतिक प्रकोप बढ्दै जानु कोटी होमको पनि प्रमाण देखिन्छ। विभिन्न यसका प्रमाणहरू खोज्दै जाने हो भने ज्योतिष शास्त्र अनुसार धेरै प्रमाणहरू भेटिने भएको कारणले गर्दाखेरि अर्को कुरा दक्षिणायनमा पनि कुनै पनि कोटी होम सुरुवात गर्न उचित मानिँदैन। विभिन्न धेरै धेरै नै यस्ता कुराहरू भएको कारणले धेरै यसका फल्टहरू छन्। यो कोटी होम पनि नेपालको लागि खासै त्यति लाभदायक छैन, बाधक नै रहने देखिन्छ र यसका खोज्दै जाने हो भने प्रमाणसहितै सम्पूर्ण भन्न सक्ने भएको कारणले गर्दाखेरि छोटो जिज्ञासा चाहिँ हजुरमा पस्किएँ। धेरै मित्रहरूले चाहिँ यस्तो हो रे गुरु के हो भनेर भन्नुभएको कारणले गर्दाखेरि मेरो दृष्टिकोण अनुसार यो पर्न गएको हो भनेर हजुरमा पस्किन्छु। यसै कुनै जिज्ञासा र समस्या ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा र समस्या छन् भने पनि हजुरले सम्झन सक्नुहुनेछ। यदि हजुरले पहिलोपटक हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला, ताकि हामीले हालेको भिडियो सबैभन्दा पहिला हजुरमाझ पुगोस्।